यो निर्वाचन आयोगको आधिकारिक वेबसाइट हो र यसमा तपाईले हेर्नुहुन्छ उहाँले प्रेस विज्ञप्ति गर्नुभएको छ। निर्वाचन आयोगले प्रेस विज्ञप्ति गर्नुभएको छ 2082 साल 9 गते, सरी 9 महिना 15 गते, 2082 साल 9 महिना 15 गतेमा निर्वाचन आयोगले प्रेस विज्ञप्ति जारी गरी लगभग 58वटा राजनीतिक दलहरूलाई चुनाव चिन्ह मान्यता दिइसकेका छन् र त्यही चुनाव चिन्हको बारेमा तपाईलाई जानकारी दिनेछु। नम्बर 1 मा छ नेपाल कम्युनिस्ट पार्टी अर्थात् एमाले पार्टी। त एमाले पार्टीको चुनाव चिन्ह सूर्य, यो सबैलाई थाहा छ। त्यसपछि नेपाली कांग्रेसको चुनाव चिन्ह हो रुख, यो पनि सबैलाई थाहा छ। त्यसपछि नेपाली कम्युनिस्ट पार्टी अर्थात् पहिलाका माओवादी पार्टी, प्रचण्डको पार्टी। त पहिला प्रचण्डको चुनाव चिन्ह के थियो, माओवादीको चुनाव चिन्ह के थियो? हँसिया र हथौडा। तर अहिले हँसिया हथौडा छैन, किनकि पार्टीको नाम परिवर्तन भइसकेका छन् र चुनाव चिन्ह पनि परिवर्तन भइसकेका छन्। त अहिले नयाँ चुनाव चिन्ह छ 5 कुने तारा। प्रचण्ड, माधव कुमार नेपाल यिनीहरूले मिलेर नयाँ पार्टी खोलेका छन् जसको नाम छ नेपाली कम्युनिस्ट पार्टी र चुनाव चिन्ह 5 कुने तारा। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेको पार्टी, उहाँको चुनाव चिन्ह हो घन्टी, यो पनि सबैलाई थाहा छ। त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राजेन्द्र लिग्देनको पार्टी, ज्ञानेन्द्र शाहीको पार्टी, त उहाँको चुनाव चिन्ह हो हलो। त्यसपछि जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपालको चुनाव चिन्ह छ छाता, उपेन्द्र यादव, उपेन्द्र यादवको पार्टी हो जनता समाजवादी पार्टी नेपाल, चुनाव चिन्ह छाता। र त्यसपछि सातौं नम्बरमा छ राजनीतिक दल जनमत पार्टी, जसको चुनाव चिन्ह छ लाउड स्पिकर। लोकतान्त्रिक समाजवादी पार्टी नेपालको चुनाव चिन्ह छ साइकल। नेपाल मजदुर किसान पार्टीको चुनाव चिन्ह हो मादल। राष्ट्रिय जनमोर्चा पार्टीको चुनाव चिन्ह हो गिलास। प्रगतिशील लोकतान्त्रिक पार्टीको चुनाव चिन्ह आँखा, खुलेको एकल आँखा। नेपाल लोकतान्त्रिक पार्टीको चुनाव चिन्ह दुई हात जोडेको नमस्कार, यो चुनाव चिन्ह हो नमस्कार। मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह हो कुखुरा, भाले। बहुजन शक्ति पार्टीको चुनाव चिन्ह हो जग। नेपाल सद्भावना पार्टीको चुनाव चिन्ह हो पन्जा। र नेपाल जनता संरक्षण पार्टीको चुनाव चिन्ह हो डोको। नेपाल जनता संरक्षण पार्टीको चुनाव चिन्ह हो डोको। नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी को चुनाव चिन्ह हो हँसिया र तारा। नेपाल जनता पार्टीको चुनाव चिन्ह हो कमलको फूल। संयुक्त नागरिक पार्टीको चुनाव चिन्ह हो गिटार। नेपाल जनमुक्ति पार्टीको चुनाव चिन्ह हो घर। नेपाल कम्युनिस्ट पार्टी संयुक्तको चुनाव चिन्ह हो हँसिया। त्यसपछि 22औं राजनीतिक दलको नाम हो राष्ट्रिय जनता पार्टी नेपाल। त राष्ट्रिय जनता पार्टी नेपालको चुनाव चिन्ह हो मसाल।
हातमा मसाल लिएका छन्, यो हो चुनाव चिन्ह। समावेशी समाजवादी पार्टी नेपालको चुनाव चिन्ह हो घडी, भित्ते घडी, वाल घडी। राष्ट्रिय परिवर्तन पार्टीको चुनाव चिन्ह हो बाँसुरी। नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलाल, त नेपाल कम्युनिस्ट पार्टी पुष्पलालको चुनाव चिन्ह हो गाइती। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चुनाव चिन्ह हो खुकुरी, चुनाव चिन्ह हो यो खुकुरी। त्यसपछि राष्ट्रिय जनता दलको चुनाव चिन्ह हो तुलसीको मठ, यहाँ तुलसीको बिरुवा पनि छ, त यो हो राष्ट्रिय जनता दलको चुनाव चिन्ह हो तुलसी। त्यसपछि गतिशील लोकतान्त्रिक पार्टीको चुनाव चिन्ह हो ब्याट्री। र नेपाली जनश्रम संस्कृति पार्टी जसको चुनाव चिन्ह छ मान्छेले काँधमा बोकिराखेको ढुङ्गा, यो हो चुनाव चिन्ह। नेपालका लागि नेपाली पार्टी, हेर्नुहोस् यो पनि राजनीतिक पार्टीको नाम हो, नेपालका लागि नेपाली पार्टी। र नेपालका लागि नेपाली पार्टीको चुनाव चिन्ह हो शङ्ख। जनप्रिय लोकतान्त्रिक पार्टीको चुनाव चिन्ह हो ब्रज। र नेसनल रिपब्लिक नेपालको चुनाव चिन्ह हो माहुरी, उडिरहेको माहुरी। जय मातृभूमि पार्टीको चुनाव चिन्ह हो काखमा बच्चा लिएको आमा। श्रम संस्कृति पार्टी, हर्का साम्पाङको पार्टी, यो नयाँ पार्टी हो। श्रम संस्कृति पार्टीको चुनाव चिन्ह हो अन्जुलीमा रहेको माटो, हातमा माटो लिएका छन्। चुनाव चिन्ह के हो? हातमा लिएको माटो। श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो। र स्वाभिमान पार्टीको चुनाव चिन्ह हो बाली बोकेको महिलाको आकृति। र त्यसपछि छठो राजनीतिक दलको नाम हो नागरिक शक्ति नेपाल। नागरिक शक्ति नेपालको चुनाव चिन्ह हो त्रिशूल। मितेरी पार्टी नेपालको चुनाव चिन्ह हो घोडा। नेपाल कम्युनिस्ट पार्टी माओवादी, यसको चुनाव चिन्ह हो गुलाबको फुल, गोलो घेराभित्र रहेको गुलाबको फुल। सार्वभौम नागरिक पार्टीको चुनाव चिन्ह हो चक्र, यो 24वटा चक्र, यो चक्रको चुनाव चिन्ह हो। राष्ट्रिय जनमुक्ति पार्टीको चुनाव चिन्ह हो मिलाएको हात, हात एक आपसमा दुईटा हात मिलेका छन्, यो राष्ट्रिय जनमुक्ति पार्टीको चुनाव चिन्ह हो। त्यसपछि राष्ट्रिय ऊर्जाशील पार्टी नेपालको चुनाव चिन्ह हो चापाकल। र नेपाली जनता दलको चुनाव चिन्ह हो सिटी। तृणमूल नेपालको चुनाव चिन्ह हो ओदान। प्रजातान्त्रिक पार्टी नेपालको चुनाव चिन्ह हो रथ। नेपाल मातृभूमि पार्टीको चुनाव चिन्ह हो दियो, जलिरहेको दियो। र यहाँ तीनवटा पार्टीको एकल चुनाव चिन्ह छ, नेपाल सङ्घीय समाजवादी पार्टी, बहुजन एकता पार्टी नेपाल र नेपाल जनजागृति पार्टी। यो तीनवटै पार्टीले मिलेर एकल चुनाव चिन्ह लिएका छन् बस, चुनाव चिन्ह बस। र त्यसपछि राष्ट्रिय गौरव पार्टीको चुनाव चिन्ह हो रुद्राक्ष, रुद्राक्षको दाना।
र त्यसपछि अब आउँ 48 राजनीतिक दल। नेपाली काङ्ग्रेस बीपी नेपाली काङ्ग्रेसको चुनाव चिन्ह हो करुवा। राष्ट्रिय मुक्ति आन्दोलन नेपालको चुनाव चिन्ह हो षष्ठकोण, यो पनि तारा जस्तै हो, यो पनि तारा हो तर यसलाई षष्ठकोण भनिन्छ। यो राष्ट्रिय मुक्ति आन्दोलन नेपालको चुनाव चिन्ह हो। त्यसपछि फेरि तीनवटा राजनीतिक दलले एकल चुनाव चिन्ह लिएका छन्, त्यो हो जाँतो। राष्ट्रिय मुक्ति पार्टी नेपाल, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी नेपाल, यो तीनटै पार्टीले एकल चुनाव चिन्ह लिएका छन्, जाँतो। त्यसपछि राष्ट्रिय निर्माण दल नेपाल, यसको चुनाव चिन्ह हो गोलो घेराभित्र रहेको पानीको बोतल। उन्नत लोकतन्त्र पार्टी चुनाव चिन्ह हो किताब, खुल्ला किताब। समावेशी समाजवादी पार्टीको चुनाव चिन्ह हो श्रीवत्स समृद्धिको प्रतीक। र फेरि दुईवटा पार्टीको एकल चुनाव चिन्ह छ, आम जनता पार्टी र जनादेश पार्टी नेपाल। आम जनता पार्टी, जनादेश पार्टी नेपालको एकल चुनाव चिन्ह छ मोबाइल। त्यसपछि पिपुल फर्स्ट पार्टी, पिपुल फर्स्ट पार्टीको चुनाव चिन्ह हो यो औँला, दुईवटा औँलाको यो साङ्केतिक जुन चिन्ह छ नि, दुई औँला खुलेको यो साङ्केतिक चिन्ह भएको चुनाव चिन्ह हो पिपुल फर्स्ट पार्टीको। त्यसपछि फेरि दुईवटा पार्टीले एकल चुनाव चिन्ह लिएका छन्, सचेत नेपाली पार्टी र नागरिक सर्वोच्चता पार्टी नेपाल। यी दुवै पार्टीको एउटै चुनाव चिन्ह छ, त्यो हो सिंह, लायन, शेर। र त्यसपछि जन अधिकार पार्टीको चुनाव चिन्ह हो ढुङ्गा, नाव। र जनता लोकतान्त्रिक पार्टी नेपालको चुनाव चिन्ह हो भैँसी। यो 58वटा राष्ट्रिय यो राजनीतिक दल पार्टीको चुनाव चिन्ह हो। त यसबाहेक पनि अरू पनि पार्टीका चुनाव चिन्ह अहिले प्रस्तुत गर्न बाँकी छ निर्वाचन आयोगलाई। त निर्वाचन आयोगले 2082 साल 9 महिना 15 गतेमा 58वटा राजनीतिक दलहरूको 58वटा चुनाव चिन्ह पारित गरिसक्नु भएको छ, मान्यता दिइसक्नु भएको छ। ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।